क्रान्तिकारीले गत जेठ 7 गते प्याप्सन र शिक्षा विभागबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै विद्यालय बन्द गराएको हो। बन्दका कारण मुलुकभरका करिब 8000 भन्दा बढी निजी विद्यालयमा पठन पाठन ठप्प भएको छ। यसअघि अखिल क्रान्तिकारी प्याप्सन, एनप्याप्सन र शिक्षा विभागबीच नीति नियम विपरीत सञ्चालित विद्यालयलाई नियमितताको दायरामा ल्याउने, सरकारले राष्ट्र सेवा कर्मचारीको तलब वृद्धि गर्दा संस्थागत विद्यालयको शिक्षक कर्मचारीका तलब वृद्धि गर्ने र वृद्धि भएको शुल्क समायोजन गर्ने लगायतका 5 बुँदे सहमति भएको थियो। तर निजी विद्यालयहरूले उक्त सहमतिका कुनै पनि बुँदा कार्यान्वयन नगरेको आरोप क्रान्तिकारीले लगाएको छ। क्रान्तिकारीले आफूहरूको मागलाई सरकार र विद्यालय सञ्चालकहरूले व्यवस्था गरेको भन्दै 5 गतेभित्र माग सम्बोधन नभए थप सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएको छ।
यो चर्को शुल्कका कारण बिचमा चाहिँ अब स्कुल कलेजहरू छोड्नुपर्ने एउटा बाध्यात्मक स्थिति, त्यो चर्को शुल्क चाहिँ पेमेन्ट गर्न नसक्ने स्थिति सिर्जना भएपछि मानव विद्यालय मानव कलेजहरू चाहिँ बिचैमा छोड्नुपर्ने एउटा स्थिति, बाध्यात्मक स्थितिलाई हामीले हेर्दाखेरि यहाँ हाम्रो अभिष्ट केही पनि छैन। हाम्रो अभिष्ट के हो भने शिक्षा जस्तो नैसर्गिक अधिकारको विषय, एउटा मौलिक अधिकारको विषय राज्यले जो भनिराखेको छ त्यसलाई व्यवहारमा कार्यान्वयन भइराखेको छैन र हामीले त्यसलाई कार्यान्वयन गराउनको लागि हामीले एउटा दबाब मात्रै सिर्जना गरेको हो।
बन्दका कारण देशभरका विद्यालयमा सञ्चालन भइरहेको अर्धवार्षिक परीक्षा समेत प्रभावित भएको छ। प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीले क्रान्तिकारीको दबावमा विद्यालय बन्द गर्न आफूहरू बाध्य भएको बताए। राज्यको नीति नियम विपरीत गएर आफूहरूले विद्यालय सञ्चालन नगरेको भन्दै अध्यक्ष केसीले विद्यालय कसरी चल्नु परेको छ भन्ने बाध्यता पनि सरोकारवालाहरूले बुझ्नुपर्ने बताए। उनले सबै विद्यालयलाई एउटै दृष्टिकोणबाट हेरेर विद्यालयको पठनपाठन ठप्प पार्नु राम्रो नभएको भन्दै कसरी शुल्क लिने भन्ने कार्यविधि नहुँदा समस्या उत्पन्न भएको बताए। उनले कुनै पनि राजनीतिक अभिष्ट पूरा गर्न शिक्षा क्षेत्रमाथि प्रहार नगर्न पनि आग्रह गरे।
विद्यालयलाई अत्यन्तै अप्ठ्यारो प्रताडित भएका छन् संस्थागत विद्यालयहरू। यो विषयमा राज्यले हाम्रा कुराहरू सुनेको छैन र विद्यार्थीले पनि सुनिरहेको अवस्था छैन। कुनै विद्यार्थी कुनै पार्टीसँग नजिक रहनु भएको छ, उहाँहरूको भातृ सङ्गठनको सँग पनि हामीले पार्टीगत रूपमा पनि कुरा गऱ्यौँ। आज अत्यन्तै कठिनाइका साथ आज विद्यालयको परीक्षा थियो। तपाईँले हेर्नु भएको छ, यहाँका लेखा शिक्षण संस्थाहरू बन्द भएका छन्। तमाम परीक्षा दिने विद्यार्थी आज घरमा बसेर उनीहरू पढ्नबाट वञ्चित भएको अवस्था छ, पढाइ बन्द भएको अवस्था छ। यसरी विद्यालय र बालबालिका शान्ति क्षेत्र हुन् भनेर पनि हामीले उहाँहरूलाई बुझायौँ। यो परिवेशमा पनि उहाँहरूले आफ्ना कुराहरू छोड्नु भएन।
वार्ता र सहमतिबाट समस्याको समाधान खोज्नुपर्ने भन्दै उनले विद्यालय जस्तो शान्ति क्षेत्रमा बन्द हडताल गर्नु नहुने बताए। कुनै पनि बहानामा शिक्षा जस्तो संवेदनशील क्षेत्रमा अवरोध सिर्जना गर्न नहुने निजी विद्यालयहरूको भनाइ छ। क्रान्तिकारीले शुल्क फिर्ताको माग राख्दै मंगलबार र बुधबार उपत्यकाका करिब 300 विद्यालयको लेखा शाखामा तालाबन्दी समेत गरेको थियो।